अब वर्षको एकचोटि महान चाड हरितालिका तीज भनेपछि त अब केटीहरूलाई, हाम्रो प्राय महिलाहरूलाई यो गीत नभई हुँदै हुँदैन। ओल्ड is gold भन्छ नि, पुरानो भनेको पुरानै हो।
त्यो अचम्मै भयो त्यो गाना। त्यति बेला त हामीले यति हिट होला भनेर सोचेको पनि थिएन र त्यो गाना बज्दा बज्दै गाना अब सुपर हिट डुपर हिट भन्ने भयो। अहिलेसम्म त्यो गाना कसैले बिर्सिन सकेको छैन।
मरमसला मिलेको तरकारी न मिठो हुन्छ नि, यसमा चाहिँ सबैको नै त्यति नै दायित्व छ। अनि जहाँ जाँदा नि त्यही बजाउँछ, दिदी नाच्नु भन्छ। र त्यो गाना चाहिँ पोखराको डाँडामा गरेको, त्यो जिन्दगी बिर्सन नसक्ने, यति रमाइलो यति रमाइलो। हरेक तीजमा यो गाना नबुझिकन तीज नाचे जस्तै हुँदैन। अब कतिले यो गीतलाई रिमिक्स पनि गर्यो, अनेक गर्यो, जसले जे गरे पनि यो हाम्रो कन्यादानको तीजको रहरलाई चाहिँ कसैले मनले जित्न नि सक्दैन, मायाले जित्न नि सक्दैन। यो गाना त्यति फेमस भएको छ होइन।
यो गाना राम्रो हुनुको कारण के भने एक त सङ्गीत एकदम राम्रो छ, त्यसमाथि कलाकारहरूले धेरै राम्रो काम गर्नुभएको छ। अब मैले पनि सक्दो काम गरेको छु, अब त्यसअनुसार नै यो लोकप्रिय भएको हो।
अब हामी नाचिरहेको हुन्छ, एकदम रातो साडी लाएर हामीहरू नाचिरहेको हुन्छ, बिचरा गौरी सेतो लुगा लाएर हेर्न आएको हुन्छ। अनि त्यतिखेर सुभद्रा दिदीले एकदम गाला चड्काइदिनुहुन्छ क्या। अनि सुभद्रालाई ती गौरीको मुख देखेर एकदम गाला चड्काउनु माया लागेर बिस्तारो गर्दाखेरि प्रकाश थापा डाक्टरले यता आइज सुभद्रा भन्नुभयो क्या। अनि तँलाई म बेस गरी चड्काउँ कि तैँले चड्काउँछस् भने कि, अब त्यो त डर भयो नि त। अनि दिदीले झ्याम्म हानेपछि गौरी एकदम आँखाबाट आगो निक्लिएको थियो उसलाई बिचरा है।
नायिका गौरी मल्ल, उसलाई त्यो जुगा भनेपछि साह्रै तर्सिने मान्छे, साह्रै डराउने मान्छे। एकपटक ख्याल ख्यालमा त्यो पानी यसरी खाइरहेको बेलामा जुगा भन्दैछ, त्यो डरले त्यो सुटिङ स्पट छोडेर त्यो तल कतै भागेर गयो। भागेर गएपछि त्यो दिन सुटिङै पाएको भयो। भनेपछि त्यो गाना प्र्याक्टिस गर्न त्यति त पाएन, अन स्पट त्यो ठाउँमै गएर ठाउँ अनुसार नै हामीले कोरियोग्राफी गरेका हो। अब त्यसमा सम्पूर्ण नृत्य गर्ने नृत्य कलाकारहरू पनि काठमाडौँबाटै लगेको हो। त्यसअनुसार त्यस गर्दाखेरि 2 दिनमा त्यो गाना सकेको हो।
घरमा दुःख पाएको, वेदना भएको, सासूले दुःख दिएको, नन्दले आमाजूले दुःख, कस्तै त्यही किसिमले गीतहरू बनाउनुहुन्थ्यो। त्यो वास्तविक जीवनमा घटेको घटनाहरूको गीतहरू हुन्थ्यो क्या त्यतिखेर पनि। अब अहिले त धेरै बनेछ तीजको गानाहरू त, सयौँ सयौँ बनेको छ। तैपनि अब रिसाउला है अहिलेको गायिका बहिनीहरू, म्युजिसियनहरू, राइटरहरू, तर त्यो जतिको चाहिँ देखिनँ मैले।
मलाई एकदम खुसी लाग्छ, किनभने आफूले गरेको कामको यति तारिफ हुनु, यति जनताहरूले, मतलब पब्लिकहरूले मन पराइदिनु एउटा त्योभन्दा ठुलो खुसीको खबर के हुन्छ र सबैभन्दा ठुलो पुरस्कार नै त्यही हो।
र अब यो गीतबाट नि अब स्याटर हानेर उसले उसलाई गाली गर्ने, उसलाई उसलाई भन्ने, त्यस्तो विकृति त्यो राम्रो हुँदैन। अब त्यो त अर्कै हो, दोहोरी खेले जस्तो भयो नि, त्यो त दोहोरी हुन्छ नि, उसले गाली गर्छ उसले पनि गाली गर्छ, त्यो भनेको बेग्लै भयो। तर तीजको गानामा चाहिँ त्यस्तो गर्नुहुन्न जस्तो मलाई लाग्छ।